यहाँ अनसन बसेको कारण हो हाम्रो। आजदेखि 4 दिन भयो। हामी चाहिँ 10 वर्ष बन्द भएको बगानलाई हामी जति पनि सरकार जिटिए यो पश्चिम बङ्गालको जति पनि सरकारहरू छ यिनीहरू बुझिदियोस्। हामीले अनसन बसेको अनुसार के गर्नुपर्छ त्यो हामीलाई पिएफहरू।
10 वर्षसम्म के कस्तो दुःखहरू भोगिरहनु भएछ हजुरहरूले घरमा?
हामी बहुत दुःख भोगेको नि। अब सरकारले हेर्छ भनेर हामीले कस्तो कस्तो चाहिँ दुःख चाहिँ गऱ्यौँ होला। खोला नालातिर गयौँ, कहाँ कहाँ गयौँ, सिमेलबाडी कहाँ भन्यो, सिमेलबाडी होइन उहाँ के भन्छ सुकनासम्म हामी गाडीमा गयौँ। अहिले त हाम्रो हात खुट्टा चल्दैन, गाडीमा चढ्नु सक्दैनौँ अहिले। त्यति बेला त हात खुट्टा चल्दै थियो। नयाँ नयाँमा अब नानीहरूलाई स्कुल पढाउँदाखेरि त हामीलाई पैसा चाहियो, कहीँ पनि गएर एक दुई पैसा कमाउँछु कि भनेर। र आशा हेर्दा हेर्दा अहिलेसम्म केही पनि भएको छैन। अहिले चाहिँ हामी उत्रेको छौँ, बगान चाहिँ खोलिदिया जाओस्। त्यो कुनै सरकार होस् कि राम्रो मालिक पनि लिएर हाम्रो दुःख हेरिदिनुहोस्। पिएफहरू हाम्रो पर्मानेन्ट वर्कर हो। हामी किन दुःखी हुँदैनौँ? हामी काममा हिँड्यौँ भने 250 पाउँछ, नहिँड्यो भने त हाम्रो केही सहुलियत पाउँदैन। बिमारीहरू भयो भने पनि केही छैन। त्यो 250ले 3 दिन 4 दिन काम हुनाले गर्दा हामी कसरी चाहिँ चलाउँछौँ घर? अहिलेको महँगाई जमाना, त्यहीमाथि नानीहरूलाई स्कुल, कस्तो चाहिँ हामीलाई दुःख हामी बुझ्दैछौँ। तपाईँहरू पनि बुझिदिनुहोस् दुःख। हामीले अहिले अनसनमा उत्रेको छौँ। अब खाइ नखाइ पनि अनसन त बस्नु पर्यो नि त। यो साल त हामी बस्छै बस्छौँ, छोड्दैनौँ। हामीले यो निर्णय चाहिँ हामी लिन्छै लिन्छौँ।
अहिले धेरै नै सङ्गठनहरू आएर है, राजनीतिक दलहरू आएर हजुरहरूको अनसनमा सपोर्टहरू गरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अनसनमा आउँदैछ अहिले, तिनीहरू बुझ्दैछ नि त। अहिले त्यत्रो दिन त कमायो, त्यो आफ्नो बगानमा अब हप्तामा 10,000 7,000 उनीहरू लिँदै थियो होला। हाम्रो त आफ्नो छैन। हामी पनि काट्यौँ, काट्नु चाहिँ, तर घर नचलेको अनुसार हामीले पैसामा काट्यौँ नि। फर्स्टदेखि लास्टसम्म हामी काट्यौँ, कहाँ कहाँ पैसाले हाजिरा दियो त्यहाँ त्यहाँ काट्यौँ, तर आफ्नो बनाउनु सक्यौँ हामीले। किन टाढो जानु नपरोस् भनेर हामीले काट्यौँ। फर्स्टमा त हाम्रै ग्रुप निक्लेको हो नि त, तर हामीले आफ्नो कोठा चाहिँ हामीले अपनाउन।
सुरुमा तपाईँहरू अलिक कम्ती थियो, अहिले सायद श्रमिकहरूले बुझ्दै होला, अलिक बेसी हुँदै जाँदैछ नि।
अहिले त श्रमिकहरू आउँदैछ नि। उहाँ मारापुर जाने बहिनीहरू पनि भन्दै थियो, दिदी कहाँ गएको, अनसनमा बस्नु बहिनी। ल ल दिदी, एक सप्ताहको बादमा हामी पनि आइदिन्छौँ बस्नु, तपाईँहरू बस्दै गर्नुहोस् न भनेर भन्यो। हामी पनि आउँछौँ, अझै बढ्दैछ यता पनि।
भनेपछि तपाईँहरू आफ्नो बगान हुँदा हुँदा नै अरूको बगानमा काम गर्न जानुहुन्थ्यो?
अरूको कोठामा को कसको त ठुलो सेक्सन छैन, कसको सानो हो नि, जानेहरू अहिलेसम्म जाँदैछ नि।
होइन, अन्य बगानतिर जानुहुन्थ्यो मारापुरतिर?
हाम्रो त गाडी चढ्नु हुँदैन नि, खुट्टा दुख्नाले गर्दा हामी टाढो जानु सक्दैनौँ। त्यही एक दुई पैसालाई अलिअलि चलाएर खाँदैछौँ हामी।
र जति पनि हाम्रो हेरिरहनु भएको दर्शकलाई, श्रमिकहरूलाई हजुर के बिन्ती गर्न चाहनुहुन्छ?
म यति नै बिन्ती चाहँदैछु कि जति पनि आफ्नो बगान लगेको छ या तिनीहरू गर्यो, यतिसम्म चाहिँ गर्यो 4 साल, तर अहिले हामीलाई साथ दिनु सबैजना मिलेर बुझिदिनु।
एकछिन।